भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
बाबु बिउजिहान के नाच्देऊ न एकछिन। ल ल।
यो केटा मान्छेको जातलाई साथी भनेर भर पर्नै नहुने रहेछ, बर्बाद भयो।
मामा।
हजुर को हो?
म के भान्जा।
ए भान्जा। ए भान्जा, कहाँ गएको थियौ यत्रो दिन? कसरी उदाउयो पश्चिमबाट?
म त भ्यालेन्टाइन डे मनाउन गएको थिएँ नि मामा।
लाग्छ खुब तिमीलाई मात्रै भ्यालेन्टाइन डे, कामसाम गर्नु छैन। यहाँ मामालाई कस्तो अप्ठ्यारो परेछ, तिमीलाई भने ल्याकेर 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 भ्यालेन्टाइन डे, काम नभएका। कामसाम गर्नु छैन, खालि ल्याखेर ल्याखेर हिँड्यो। यत्र दिन त आनन्द भयो थियो, फेरि तिन थाल लतार्न कहाँबाट मुन्टे फेरि।
ए मामा, माइजू खोइ र?
माइजू त कराएर झगडा गरेर रिसाएर माइततिर गई, तिमी पनि जाऊ अब माइततिर, के नाचौ यहाँ?
ए नानी, के गरेर बसिछेस्? कलेज जान ढिलो भएन? जाँचको बेला छ, फेरि जाँच छुट्ला नि।
यसो मुख धोएको के बा, जान्छु अब।
छिटो जा।
केही न केही।
बारीमा तरकारी छ,
टिपेर लिएर आउनु पर्यो भनेर गएको त दुम्सीले खाएर सत्यनाश पारेछ नि।
बाबा
के भयो फेरि?
यो मान्छे को हो?
भान्जा हुन् कि तेरा मेरा भान्जा चिनिनस्?
कसका?
अब त चिन्न पर्छ नि नाताको त।
मैले कहाँबाट चिन्ने र बल्ल त आछन्। किन आछन् फेरि?
मामला पनि किन आउँछन्, बस्न आएको।
यति दुःख गरेर खेती किसानी गरेर मिहिनेत गरेर ज्यान पालियो, त्यसमा पाउन पार्न सकिन्छ? जाऊ भनिदेऊ।
अब सन्तानका नाममा यिनी एउटा भान्जा हुन्, अब यिनको पनि जाने ठाउँ कोही छैन। अब कहाँ जा भन्नु? बरु यिनलाई त यहीँ राखेर पालेर बिहा गरिदिएर नानातिना खेलाउनु।
परिया छैन नानातिना खेलाउन। के खुवाएर पाल्छौ, के को खर्चले बिहा गरिदिन्छौ, नभएको लेठा गर्छौ कि?
हाम्रा सन्तान पनि छैन, अब बुढेसकाल लाग्न थाल्यो। अब यिनी भान्जालाई यहाँ राखेर बिहा दान गरिदिएर भान्जा भान्जीले गोबर फाल्छन्, भैँसी दुहुन्छन्, घाँस काट्छन्, पकाउँछन्, अनि हामी खाटामा बसेर बुढेसकालमा पर्कुटी लाएर खान कति मजा आउँछ। सोच्दा यसो।
मामा मैले घाँस पनि काटेर ल्याएँ, गोबर पनि चोरेँ, लगभग गोठो चिराउका सबै भ्याएँ। अब के गरौँ?
ल त्यसो भए पर बारीमा गएर आलु खनेर लिएर त्यो लिलिया बानले सबै चोरेर सक्दिसक्यो।
ल
ल राम्रोसँग नछोडिकन टिपेर ल्याए है।
ल मामा ल।
ल जाऊ जाऊ। है कस्तो ज्ञानी छन् भान्जा। अनि जान्नै पर्छ कि, जानेपछि सुख पाइन्छ। अनि
माइजू,
हजुर
मैले सबै भाँडाहरू धोएर भ्याएँ, अब म कपडा धुन जाँदैछु। हजुरको कपडा फोहोर भएछ, खोल्नुहोस्, म हजुरको कपडा धोएर ल्याइदिन्छु।
यहीँ खोल्ने?
अँ।
थुक्का।
म त इक्जाम दिन सक्दैन।
तेरो चालोमालो ठिक छैन। यस्तो बेलामा के जाँच बुझ्छस् र? बरु हिँड, डाक्टरलाई जाँच गराउँ। जाने हिँड।
म त भगवान् हुने मन पर्छ सर, केही होला नि।
हेर बहिनी, तिमी कलेज पढ्ने विद्यार्थी, यस्तो होला भन्ने कुरा पहिल्यै ख्याल गर्न पर्दैन? हामी कहाँ गर्भपतन पनि हुँदैन र गर्भपतन गर्ने सल्लाह पनि दिँदैनौँ। एउटा कुरा कानुन लाग्छ, अर्को कुरा पाप लाग्छ। अनि यो उमेरमा गर्भपतन गर्दा भविष्यमा बाँझोपन आउन सक्छ, शरीर कमजोर हुन्छ। अब सम्बन्धित केटो बोलाउने, उसैसँग जाने, धेरै चिन्ता नलिग।
होइन, यो छोरी जाँच दिन भनेर गएकी, यतिखेर 5 बजिसक्यो, अझै आउने। बिहान वाक्क वाक्क गर्दै गई थिए, कतै बिरामी त परिनि।
आए के आए बा।
यतिखेर 5 बजीसम्म तेरो जाँच हुन्छ?
आजको जाँच सकियो, भोलिको जाँचको लागि ट्युसन पढ्न गएको थिएँ के बा।
होइन, के विषयको ट्युसन पढ्न गइथिस् र?
स्वास्थ्य तथा प्रजनन सम्बन्धी विषयको ट्युसन पढ्न गएको थिएँ के बा।
ए ल ल ल,
को हुनुहुन्छ घरमा? ए मुखिया बा।
हजुर हामी जाऊँ हामी। ओहो, नयाँ मान्छे आउनु रहेछ मेरो घर, के कामले आउनु कुन्नी? ल यहाँ बस्नुहोस् र बसेर बात मारौँ ल। ल अब यो गरिबको झुपडी यही छ के अरे, ल बस, ल राम्रोसँग बस। ल आइए आइए, नयाँ नयाँ राम्रा राम्रा मान्छे आउनु आउँछ मेरा घरमा, के कामले आउनु कुन्नी?
अब किन आइन्थ्यो र हजुर, मङ्सिरको महिना लाओ, यसो बिहाको कुरा गरौँ त नि भनेर आएको।
बिहा त गर्ने हो, कोही केटीको त छ र नानी?
तपाईँको बिहाको कुरा होइन के बा?
मावला बसेकी छोरी परीक्षा आयो भनेर घर आइछन् अरे। अब 12को परीक्षा दिएर पनि उम्क्यो। अब बढेकी छोरी यसो बिहा गरिदिनु त कि भनेर माग्न आएको।
ए अब म बुढो, यसै पनि एक्लै उसै पनि एक्लै, अब बढेकी छोरी राम्रो घर बार आइदिने हो।
त्यसो भए यसो यता आउनुहोस् त।
दियो नानी, त्यसो भए त लु केटो लिएर आऊ, मैले बढेकी छोरी चाहिँ दिएँ। ल
यी के केटा कति राम्रा छन् हेर्नुहोस् त, मेरा भान्जा हुन् के।
ए बाबु त राम्रो रहेछौ, के गर्छौ?
के गर्ने र बा, मक्सिर लाख अब बिहा गर्छु।
त्यो बिहा गर्ने कुरो होइन कि धन्दा के गर्छौ?
धन्दाको कुरो सोध्नु भएको, मेरा भान्जाले के गर्नुहुन्न, गाडी तपाईँकी छोरी कति छन् बोलाउनुहोस् न हेरौँ।
छोरी हेर्ने? ए नानी, यहाँ बाहिर 2 गिलास पानी लिएर आऊ तुमा।
हो धेरै मस्किन पर्दैन। अब केटाकेटीको चित्त बुझाबुझ भए जस्तो लाग्छ मलाई। 2 मिनट यसो एकान्तमा कुरा गर्न लगाइदिने हो कि केटा र केटीलाई?
ए हुन्छ हुन्छ, ल ल नानी, यहाँ बाबुलाई भित्र लिएर गएर बिस्तारा मिलाएर 2 मिनट कुराकानी गरौँ, हामी पनि यता बात मार्दै गर्छौँ। ल यो
होइन जातिविधि खुसी हुनुभयो नि, किन हाम्रा राम्रा भान्जालाई देखेर हो क्या हो?
भान्जा पनि राम्रो रहेछन्, भान्जाभन्दा अझ माइजू साह्रै राम्रो रहेछन्। माइजूलाई देख्दा त कटक्क मन खाएर आयो मेरो त।
माइजू जाऊँ,
होइन के को जाम हो र, केटाकेटीको चित्त बुझाउनु भयो नै,
एकदम बुझाबुझ भयो होला जाऊँ।
त्यसै जाम भनेर हुन्छ र? कुरो टुङ्गा लगाएर जानु पर्यो, छिनोफानो गरेर जानु पर्यो के अरे?
अब मुख हुँदा हुँदै नाकले पानी खाने कुरा भएन क्यारे। घरमा मामा हुनुहुन्छ, मामाको सल्लाह लिएर मामाले डिसिजन गर्नुहुन्छ। अहिले गइहालौँ त, गइहालौँ गइहालौँ एकदम।
हजुर ल छिटो निदो दिनु होला है त।
हस् हुन्छ।
ल ल ल।
ए भान्जा, तिमी फेरि त्यहाँबाट किन सनक्क गर्दै हिँड्यौ त नि?
ए माइजू, मैले एउटा केटी बिहा गर्ने दुईटा केटी बिहा गर्ने हो र?
केटी त एउटी बिहा गर्ने हो नि।
त्यो त दुईटी हो, आफू एउटी छ पेटभित्र अर्की राखिछ।
कसरी? राम राम राम, दुई जिउकी केटी?
अँ
ए भगवान, अचलका केटी के भएका हुन् यस्तो? पिर नमान भान्जा, त्यहाँ सेतेकी छोरी एकदम राम्री छ अरे, त्यही गएर तिनैकी छोरी मागेर बिहा गराइदिन्छु भने हिँड जा।
जाऊँ न त भोलि।
अब हुर्केकी बढेकी छोरी दिनी जात, अब बाबु चाहिँ पऱ्यो भोलेका चाहिँ भान्जा, अब केही कुरो सोध्न बुझ्न परेन।
I've got an itch I can't scratch, I'm missing a piece that completes a whole part of me, an open wound scar to see. Everybody come here, gather round, welcome to the freak show, the best in town. What the hell's wrong with me? I don't get along with anybody, honestly. I've been living in my own head constantly, thoughts jumbled round, think I need a new lobotomy. Wait, all these thoughts are too negative. I don't wanna get lost in the sedative. Gotta show 'em what I got, I'm competitive. You know I'm about to go off, I won't let 'em win, I'll take a stab. I wanna chase a bag, I wanna weigh, I can change all the things I lack. I gotta face the facts, I got a taste in that. Got me obsessed with the
किन बोलाउनु भएको र बा?
ए बाबुसित भित्र गएर 2 मिनट कुरा गर त।
आउनु जा। कस्तो लाज मान्नु भएको?
म त बल्ल पहिलोचोटि बिहा गर्न लागेको मान्छे, यस्तो काममा नपरेको, लाज त भइहाल्ने भयो नि।
मलाई बिहे गर्ने भनेर हेर्न आउनुभएको हो?
अँ मलाई तिमी मन पर्यो, तिमीलाई म मन परेँ कि नै?
मलाई त हजुर अति मन पर्यो, तर मेरो बुवालाई गएर केटी मन परेन भनिदिनु है प्लिज।
किन?
मेरो केटा साथी छ, मैले उसँग बिहे गर्ने भनेर पक्का भर दिएको छु। त्यसैले मैले बुवालाई भन्दा रिसाउनुहुन्छ, हजुरले गएर बुवालाई भनिदिनुहोस् है।
होइन मनाउनु पर्यो नि।
माइजू जाऊँ,
होइन कस्तो जाम र केटाकेटीको चित्त बुझाउनु भयो?
एकदम चित्त बुझाबुझी भयो, अब जाऊँ।
होइन कहाँ त्यसै गाइदियो, छिनो फानो गर्न परेन।
अब मेरो घरमा बाउ समानको मामा हुनुहुन्छ, अब मामाको सल्लाह बिना मैले मात्र डिसिजन गर्ने कुरा त भएन बुवा, त्यही भएर जाऊँ माइजू।
कस्तो जाम जाम हो, जस्ता पनि मामा भनिहाल्नु मामा भनिहाल्नु, कति दुःख पाएर हिँड्ने र म माइजू के मान्छे होइन र? मेरो त बहिनी त
तपाईँले कुरै बुझ्नुहुन्न के माइजू? ए तपाईँले कुरै बुझ्नुहुन्न के माइजू?
होइन। के भयो र भान्जा फेरि?
अब के भएन भन्नु न। अब हामी जस्ता सोझा साझा केटाहरूले मागी बिहा गर्न धेरै गाह्रो छ माइजू। अब हिजो एउटा केटी देखाउनु लानुभयो, दुई जिउकी रहेछ। अब आज अर्की केटी देखाउनु लगेको, ऊ अलरेडी बुक छ। अनि हामी जस्ता सोझा केटाहरूले बिहा गर्न धेरै गाह्रो छ। अहिलेको मक्सिर पनि जाने भयो लास्टमा।
केही न केही।
मलाई लिन।
लिन आएर लगेर कहाँ राख्ने हो र मैले?
मलाई यस्तो अवस्था बनाएको किन हो, कहाँ राख्न हो, मलाई केही पनि थाहा छैन। म केही जान्दैन, तिमी लिन आऊ।
नर नर
मेरो यो पेटमा तिम्रो बच्चा छ।
के कहाँ कहाँ गएर मसँग के लिन आएको पनि मलाई थाहा छैन र तिम्रो पेटमा भएको बच्चा पनि मैले लिँदैन र तिमीलाई पनि मैले दिँदैन। अहिले फोन राख।
हेलो हेलो हेलो, यो पापीले फेरि फोन काट्यो। मोबाइल स्विच अफ पो गर्यो यो पापीले। म अब कमजोरी गरेँ, घरको काम पनि काट्न सक्दिनँ, घरको बच्चा पनि पाल्दैन, मेरो अगाडि सक्दिनँ। तपाईँले सानो बुझाइले गर्दा म जवान केटीहरूको बिहे नगरेको तपाईँहरूले भन्दा अगाडि एकचोटि सोच्नु होला।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।